हेलो, नमस्कार साथीहरू। यति बेला देशैभरि व्यापक रूपमा सरकारको आलोचना भइरहेको छ। सरकार विरुद्ध नाराबाजी गरिरहेका छन् सबैले। प्रधानमन्त्री बालेन शाहको राजीनामा मागिरहेका छन्। राज्यले एउटा यस्तो घोषणा गर्यो, सरकारको भनौँ अथवा अतिक्रमण गरेको जग्गा, सरकारी जग्गा भनौँ अथवा सुकुम्बासी बस्ती चाहिँ खाली गर्ने, सरकारकै बनाउने, अब सुकुम्बासीलाई बस्न नदिने, सुकुम्बासी र हुकुमबासी छुट्याउने भनेर जब डोजर चलाउन थाल्यो, सुकुम्बासी बस्ती हटाउन थाल्यो, त्यसपछि देशैभरिका सुकुम्बासीहरू यति बेला, सुकुम्बासी जनताहरू यति बेला आक्रोश भएका छन्। यो सरकारसँग खबरदारी गरिरहेका छन्, हामीलाई बस्न दे, बाँच्न दे, गरी खान दे, गरिबलाई खेद्ने काम नगर, गरिब हटाउने काम चाहिँ गर भनेर राज्यलाई सिकाइरहेका पनि छन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ राज्यले गरेको काम, जनता रिसाएका कार्यहरू। यसरी अशान्ति मचिराख्ने हो भने नेपाल देशको, तपाईँको, हाम्रो भविष्य बन्छ? सुशासन भनेको यही हो। शासन सत्ता हाँक्नेहरूले गर्न पर्ने यही हो। सरकारले सबैजनालाई, कहिले विद्यार्थी सङ्गठन, कहिले ट्रेड युनियन, कहिले के कहिले के गरेर सबैलाई आन्दोलनमा मात्र आउन पर्ने बाध्य बनाइदियो भने काम कसरी हुन्छ? पहिलाले पनि काम गरेनन् भन्ने कराउने, नयाँले गर्छ भनेर हामीले धेरैले आशा गरेका थियौँ। अब सबै जनताको मन भड्काइदिएपछि, दुखाएपछि, रुवाइदिएपछि यत्तिकै चुप लाएर बस्ने भएनन्। यत्तिकै चुप लाएर नबस्ने भइसकेपछि आन्दोलनका आन्दोलन, आन्दोलनका आन्दोलन, तनावै तनावले, टेन्सनै टेन्सनले सरकारले के काम गर्ला त? अनि कसरी हुन्छ राम्रो काम? त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने राज्यले सबैभन्दा पहिले सुकुम्बासी भनौँ अथवा सुकुम्बासी जनतालाई हटाउन खोज्दै गर्दा यो अहिले आर्मीलाई लगत सङ्कलन गर्न दिएको भन्ने खबर आएको छ नि। पहिला नै यो हजारौँ बस्तीहरू खाली गर्दै गर्दा पहिला नै छुट्याएको भए हुन्थ्यो नि त विवरण। कसलाई दिँदा ठिक छ, कसलाई राज्यले हेर्दा ठिक छ, कसलाई चाहिँ हेर्न पर्दैन भनेर छुट्याएर अनि त्यसपछि सहयोग गर्न पर्ने। सुकुम्बासी साँच्चीकै सुकुम्बासी हो, उहाँहरू गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूलाई राज्यले हेर्नुपर्छ भन्ने तरिकाले उहाँहरूलाई बस्ती दिने हो कि घर अस्थायी बनाइदिने हो कि अथवा रोजगार दिने हो कि उहाँहरूको सक्ने अनुसारको रोजगार दिने हो कि यी कार्य गरिदिएको भए आज कोही जनता पनि दुखी हुन्थेनन्, राज्यलाई नराम्रो भन्थेनन्, सरकारले गरेको कामलाई खोट लगाउँथेनन्। तर अकस्मात सूचना दिएर अकस्मात बस्ती खाली गरिसकेपछि पीडितहरू, सुकुम्बासी पीडितहरू यति बेला आन्दोलनमा केन्द्रित भइरहेका छन्। दिनै पछि आन्दोलन भइरहेको छ भने दाङमा त तपाईँहरूलाई थाहा नै छ, रासोपाको घन्टीका उम्मेद्वार, जितेका उम्मेद्वार माननीय सांसदहरूलाई निषेधै गरिसकेका छन्। एक महिना नपुग्दै, जितेको एक महिना नपुग्दै यति घृणित किन बन्न पर्यो जितेका सांसदहरू? अब तपाईँ हामीहरूले सोच्ने कि नसोच्ने त? त्यसैले साथीहरू, म तपाईँहरूलाई के भन्छु भने राज्यले सुकुम्बासी बस्ती खाली गर्दै जाँदाखेरि केही दिन अगाडि एकजनाको मृत्यु भएको थियो भने फेरि आज 61 वर्षीय इन्द्रबहादुर राईले घर भत्काएको हेर्न नसकेर, सहन नसकेर हेर्दिन्न भनेर लम्मै गएर बागमतीमा भनौँ अथवा नदीमा खोलामा हम्फालेछन्। खोलामा हम्फालिसकेपछि अब कसले बचाउन सक्नु? जे होस् उहाँको पार्थिव शरीर चाहिँ यति बेला प्रहरीले निकालिसकेको छ। दुई दुईजनाको मृत्यु पनि भइसक्यो। अझ कतिले ज्यान गुमाउने हो भन्ने कुरा थाहा नै छैन। यस्तै हो भने अब ज्यान गुमाउनु मात्र ठुलो कुरो होइन, यहाँ त आफ्नो वासस्थान वर्षौँ वर्षौँ बसेका आफ्नो माया प्रेम गाँसिएको ठाउँ नै गुमाइसकेको छन्। हतपत्त आफू बसेको ठाउँहरू कसलाई छोड्न मन लाग्छ र? राज्यले अलिकता ज्यादती गरेको हो कि जस्तो हामीलाई लागिरहेको छ, अलिकता गलत गरेको हो कि जस्तो लागिरहेको छ। हामीले त पहिल्यै भनिराखेका थियौँ, राज्यलाई, सम्बन्धित निकायलाई खबरदार गरिराखेका पनि थियौँ, सरकार यसरी हुँदैन। पहिला सुरुमा उनीहरूलाई कहाँ राख्ने, के गर्ने, कसो गर्ने, कति वर्ष राख्ने, कति रोजगार दिने अथवा के गर्ने, कसो गर्ने, ती सबै मिलाएर उनीहरूको मनलाई, आत्मालाई खुसी बनाएर, सन्तोष बनाएर मात्र सार्नुपर्छ। त्यो पनि दुई चार सकिन्छ, दुई चार घर, अझ बढी सकिन्छ, 200-400 घर, अझ बढी सकिन्छ, हजारै घरका बासिन्दाहरूलाई बिस्तारै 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 सार्दै सार्दै गएर व्यवस्थापन गरेको भए यति बेला विरोध पनि आउँथेन। अब राज्यले, सरकारले विरोध आइरहेको छ, जनता कुर्लिरहेका छन्, अब यस्तै हो चलिरहन्छ भन्ने हो भने त्यही विरोधको सामना गर्दा गर्दा गर्दै एक दिन के भयो, पहिलाको सरकारको भनौँ अथवा त्योभन्दा अगाडि अगाडिको। त्यसैले हामीले भनौँ अथवा निरन्तर रूपमा बुझ्नुपर्छ।